एउटा बेलनाको उचाइ र अर्धव्यासको योगफल 10.5 सेन्टिमिटर तथा तिनीहरूको फरक 3.5 सेन्टिमिटर भए उक्त बेलनाको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। कुनै धन निश्चित वार्षिक चक्रीय ब्याजदरमा 3 वर्षमा रु 66,550 र 4 वर्षमा रु 73,205 हुन्छ भने ब्याजदर र मूलधन पत्ता लगाउनुहोस्। एउटा मानिसले रु 2,40,000 तिरेर एउटा टेम्पो किनेछ। यसलाई प्रयोग गरी 2 वर्षमा उसले रु 48,600 कमाएछ। यदि 2 वर्षको अन्त्यमा प्रति वर्ष 8% दरले मूल्य ह्रास कट्टी गरी यसलाई बेच्दा कति नाफा वा नोक्सान भएछ? एउटा व्यापारीले टिभीको मूल्य क्रय मूल्यभन्दा 40% बढी राखेर अङ्कित गर्छ र 30% छुट दिँदा उसलाई रु 230 घाटा हुन्छ भने टिभीको क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य पत्ता लगाउनुहोस्। युनिसाले आफ्ना साथीहरूलाई जन्मदिनको मोमो पार्टी आयोजना गरिन्। साथीहरूले आफ्नो खाना चिकन, बफ र भेज मध्ये एउटा छनौट गर्नुपर्थ्यो। साथीहरूमध्ये 1/4ले चिकन मोमो, 20%ले बफ मोमो र 55 जनाले भेज मोमो छनौट गरे। पार्टीमा कतिजना पाहुना थिए र चिकन तथा बफ मोमो खानेहरू क्रमशः कति थिए? एउटा खाली ट्याङ्कीमा दुईवटा पानीका पाइपहरू जोडिएका छन्। ती पाइपहरूमध्ये एउटा पाइपले 36 मिनटमा त्यस ट्याङ्कीलाई पुरा भरी गर्न सक्छ र अर्को पाइपले त्यस ट्याङ्कीलाई 45 मिनटमा पुरा खाली गर्न सक्छ। यदि दुवै पाइपहरूबाट एकैसाथ ट्याङ्कीमा पानी भर्न र खाली गर्न सुरु गर्ने हो भने ट्याङ्कीको पूर्ण क्षमताको 3/4 भाग भरिन कति समय लाग्छ पत्ता लगाउनुहोस्। साथीहरू नमस्कार, स्वागत छ तपाईलाई। मैले भर्खरै प्रस्तुत गरेका 6 प्रश्नहरू लोक सेवा आयोगले अप्राविधिक तर्फका न्याय, प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसर पदका लागि मिति 2079 मङ्सिर 23 गते द्वितीय चरणको परीक्षा द्वितीय पत्र कार्यालय व्यवस्थापन अन्तर्गत खण्ड ग सामान्य गणितमा सोधेका प्रश्नहरू हुन्। आज हामी यी 6 प्रश्नहरू हल गर्नेछौँ। पहिलो प्रश्नमा सोधिएको थियो, एउटा बेलनाको उचाइ र अर्धव्यासको योगफल 10.5 सेन्टिमिटर तथा तिनीहरूको फरक 3.5 सेन्टिमिटर भए उक्त बेलनाको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँ मानौ त्यो बेलनाको उचाइ h हो र अर्धव्यास r हो। प्रश्नका अनुसार बेलनाको उचाइ र अर्धव्यासको योगफल अर्थात् h plus r बराबर 10.5 सेन्टिमिटर र उचाइ र अर्धव्यासको फरक h minus r बराबर 3.5 सेन्टिमिटरलाई इक्वेसन 1 र इक्वेसन 2 मानेर इक्वेसन 1 र इक्वेसन 2 लाई हल गर्दा h plus r बराबर 10.5 सेन्टिमिटर र h minus r बराबर 3.5 सेन्टिमिटरलाई जोडौँ। यो हल गर्दा 2h equals 14 आउँछ, अर्थात् h बराबर 7 सेन्टिमिटर र r बराबर 3.5 सेन्टिमिटर। अब बेलनाको वक्र सतह निकाल्ने सूत्र प्रयोग गरौँ। TSA of cylinder total surface area बराबर 2 pi RH plus 2 pi r square। सबैको मान राखौँ। 2 into 22 by 7 into 3.5 into 7 plus 2 into 22 by 7 into 3.5 को होल स्क्वायर गर्दा 308 सेन्टिमिटर स्क्वायर आउँछ। तसर्थ सो बेलनाको वक्र सतहको क्षेत्रफल 308 वर्ग सेन्टिमिटर हुन्छ। प्रश्न नम्बर 12 मा सोधिएको थियो, कुनै धन निश्चित वार्षिक चक्रीय ब्याजदरमा 3 वर्षमा रु 66,550 र 4 वर्षमा रु 73,205 हुन्छ भने ब्याजदर र मूलधन पत्ता लगाउनुहोस्। यहाँ मानौ त्यो मूलधन सावा प्रिन्सिपल P हो, समय टाइम T हो र चक्रीय ब्याजदर रेट R हो। वार्षिक चक्रीय ब्याजदरले हुने मिश्र धनको सूत्र प्रयोग गरौँ। CA बराबर P bracket 1 plus R by 100 को पावर T। 3 वर्षमा हुने मिश्रधन 66,550 बराबर P bracket 1 plus R by 100 को पावर 3 लाई इक्वेसन 1 मानौँ र 4 वर्षमा हुने मिश्रधन 73,205 बराबर P bracket 1 plus R by 100 को पावर 4 लाई इक्वेसन 2 मानौँ। अब इक्वेसन 1 र इक्वेसन 2 सल्भ गर्दा 73205 अपन 66550 बराबर P bracket 1 plus R by 100 को power 4 upon P bracket 1 plus R by 100 को पावर 3। यो हल गर्दै जाँदा 73205 अपन 66550 बराबर 100 प्लस R by 100 आउँछ। अब क्रिस क्रस गुणा गरौँ। 73,205 गुणा 100 बराबर 66,550 गुणा 100 प्लस R।
यो गर्दा 7320500 बराबर 6655000 प्लस 6650 R or 66550 R बराबर 7320500 माइनस 6655000। यो गर्दा आर बराबर 665500 अपन 66550 अर्थात् आर को मान 10% आउँछ। अब आर को मान इक्वेसन 1 मा राखेर मूलधन निकाल्न सकिन्छ। इक्वेसन 1 भन्नाले 66550 बराबर P bracket 1 plus 10 upon 100 को पावर 3। अब 1 प्लस 10 अपन 100 भनेको 1.1 हुन्छ र 1.1 को क्युब 1.331 हुन्छ। यो हल गर्दा P बराबर 50,000 50,000 आउँछ। यसरी सो मूलधन रु 50,000 र ब्याज दर 10% रहेछ। त्यस्तै तेस्रो प्रश्नमा सोधिएको थियो, एउटा मानिसले 2,40,000 रुपियाँ तिरेर एउटा टेम्पो किनेछ। यसलाई प्रयोग गरी 2 वर्षमा उसले 48,600 रुपियाँ कमाएछ। यदि 2 वर्षको अन्त्यमा प्रति वर्ष 8% का दरले मूल्य ह्रास कट्टी गरी यसलाई बेच्दा कति नाफा वा नोक्सान भएछ? यहाँ हामीलाई दिइएको छ इनिसियल प्राइस सुरु मूल्य P not बराबर 2,40,000 रुपियाँ, ह्रासकट्टी दर डेप्रिसिएसन रेट are बराबर 8% र टाइम समय टी बराबर 2 वर्ष। सूत्रको प्रयोग गरौँ। फाइनल प्राइस P को पावर टी बराबर P bracket 1 minus R by 100 को पावर टी, P square बराबर 2,40,000 ब्राकेट 1 माइनस 8 बाई 100 को पावर 2 र यो गर्दा 2,40,000 गुणा 0.92 को वर्ग अर्थात् 2,03,136 रुपियाँ। यसरी त्यो मानिसले टेम्पो 2,03,136 मा बेच्छ, तर बेच्नु अगाडि 2 वर्षमा सो टेम्पो प्रयोग गरी 48,600 रुपियाँ कमाएको छ। भन्नुको मतलब उसको वास्तविक बिक्री मूल्य 2,03,136 प्लस 48,600 अर्थात् 2,51,736 रुपियाँ हो। यहाँ नाफा भएको देखिन्छ। नाफा निकाल्ने सूत्र एसपी माइनस सिपी 2,51,000 माइनस 736 गर्दा रु 11,736 आउँछ। यसरी सो व्यक्तिलाई 11,736 रुपियाँ नाफा भएछ। प्रश्न नम्बर 14 मा सोधिएको थियो, एउटा व्यापारीले टिभीको मूल्य क्रय मूल्यभन्दा 40% बढी राखेर अङ्कित गर्छ र 30% छुट दिँदा उसलाई 230 रुपियाँ घाटा हुन्छ भने टिभीको क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य पत्ता लगाउनुहोस्। यहाँ मानौ त्यो टिभीको क्रय मूल्य सिपी एक्स हो, 40% बढाएर राखेको अङ्कित मूल्य एमपी बराबर एक्स प्लस एक्सको 40% अर्थात् 14x upon 10 हो। अब सो अङ्कित मूल्यमा 30% छुट दिँदा विक्रय मूल्य बराबर 14x upon 10 minus 14x upon 10 को 30% अर्थात् 14x by 10 minus 30 by 100 into 14x by 10। SP बराबर 14x by 10 minus 42x by 100 और SP equals 140x minus 42x by 100 और विक्रय मूल्य बराबर 98x upon 100 हो। व्यापारीलाई 230 रुपियाँ घाटा भएको छ भनिएको छ, अर्थात् क्रय मूल्यबाट विक्रय मूल्य घटाउँदा 230 रुपियाँ अर्थात् x minus 98x by 100 बराबर 230। यो सल्भ गर्दा 2x बराबर 230 इन्टु 100 और x बराबर 11,500। तसर्थ सो टिभीको क्रय मूल्य 11,500 रुपियाँ रहेछ। त्यस्तै विक्रय मूल्य 98x by 100 98 गुणा 11,500 अपन 100 गर्दा 11,270 रुपियाँ आउँछ। अङ्कित मूल्य एमपी बराबर 14x upon 10 अर्थात् 14 गुणा 11,500 अपन 10 गर्दा 16,100 रुपियाँ आउँछ। प्रश्न नम्बर 15 मा सोधिएको थियो, युनिसाले आफ्ना साथीहरूलाई जन्मदिनको मोमो पार्टी आयोजना गरिन्। साथीहरूले आफ्नो खाना चिकन, बफ र भेजमध्ये एउटा छनौट गर्नु पर्थ्यो। साथीहरूमध्ये एक चौथाइले चिकन मोमो, 20%ले बफ मोमो र 55 जनाले भेज मोमो छनौट गरे भने पार्टीमा कतिजना पाहुना थिए र चिकन तथा बफ मोमो खानेहरू क्रमशः कतिजना थिए? यहाँ युनिसाका साथीहरूमध्ये एक चौथाइले चिकन मोमो छनौट गरेका छन्। एक चौथाइ भिन्न बराबर एक चौथाइ गुणा 100% हुन्छ अर्थात् 25% हुन्छ। त्यस्तै 20%ले बफ मोमो छनौट गरेका छन्। अब बाँकी रहेका अर्थात् 100बाट 25 प्लस 20 घटाउँदा 55% अर्थात् 55%ले भेज मोमो छनौट गरेका थिए। प्रश्नका अनुसार 55 जनाले नै भेज मोमो छनौट गरेका थिए, मतलब 55% बराबर 55 अर्थात् 100% बराबर 100। तसर्थ पार्टीमा 100 जना पाहुना थिए।
चिकन मोमो खानेहरू 25% अर्थात् 25 जना थिए र बफ मोमो खानेहरू 20% अर्थात् 20 जना थिए। प्रश्न नम्बर 16 मा सोधिएको थियो, एउटा खाली ट्याङ्कीमा दुईवटा पानीका पाइपहरू जोडिएका छन्। ती पाइपहरूमध्ये एउटा पाइपले 36 मिनटमा त्यस ट्याङ्कीलाई पुरा भरी गर्न सक्छ र अर्को पाइपले त्यस ट्याङ्कीलाई 45 मिनटमा पुरा खाली गर्न सक्छ। यदि दुवै पाइपहरूबाट एकैसाथ त्यस ट्याङ्कीमा पानी भर्न र खाली गर्न सुरु गर्ने हो भने ट्याङ्कीको पूर्ण क्षमताको 3/4 भाग भरिन कति समय लाग्छ पत्ता लगाउनुहोस्। यहाँ एउटा पाइपले 36 मिनटमा ट्याङ्की पुरा भरी गर्न सक्छ भन्नुको मतलब 1 मिनटमा ट्याङ्कीको 36 भागको एक भाग भर्न सक्छ। अर्को पाइपले त्यस ट्याङ्कीलाई 45 मिनटमा पुरा खाली गर्न सक्छ भन्नुको मतलब 1 मिनटमा ट्याङ्कीको 45 भागको एक भाग खाली गर्न सक्छ। दुवै पाइपहरू एकैसाथ सुरु गर्ने हो भने 1 मिनटमा ट्याङ्कीको 36 भागको एक भाग माइनस 45 भागको एक भाग भरिन सक्छ। अब 36 र 45 को एलसिएम लिगौँ। 36 र 45 दुवैलाई 9ले भाग जान्छ। 9 चौका 36, 9 पञ्चे 45, 9 गुणा 4 गुणा 5 गर्दा 180। 36 भागको एक भागबाट 45 भागको एक भाग घटाउँदा एलसिएम 180 आउँछ। 36 पञ्चे 180, 45 चौको 180, 5 माइनस 4 अपन 180 अर्थात् 1 अपन 180। दुवै पाइपहरू एकैसाथ सुरु गर्ने हो भने 1 मिनटमा ट्याङ्कीको 180 भागको एक भाग भर्न सकिने रहेछ। मतलब त्यो ट्याङ्कीलाई पुरा भरी गर्न 180 मिनट लाग्ने रहेछ। यदि ट्याङ्कीलाई पुरा भरी गर्न 180 मिनट लाग्छ भने ट्याङ्कीको 3/4 भाग भरिन 180 को 3/4 समय लाग्छ, अर्थात् 135 मिनट लाग्छ। तसर्थ सो ट्याङ्कीलाई ट्याङ्कीको पूर्ण क्षमताको 3/4 भाग भरिन जम्मा 135 मिनट लाग्ने रहेछ। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो आफ्ना अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न, मन परेमा लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला। साथै यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।